जापानमा तन्तु ध्वस्त पार्ने ब्याक्टेरियाको संक्रमण तीव्र, मृत्युदर 30%। जापानमा तन्तुमाथि आक्रमण गर्ने नयाँ ब्याक्टेरिया फैलिएको छ। स्ट्रेप्टोकोकल टक्सिक सक सिन्ड्रोम STSS नाम दिइएको उक्त रोगबाट जुन 2 सम्ममा 977 जना संक्रमित भइसकेका छन्। गत वर्ष जम्मा 941 जनामा यो ब्याक्टेरिया देखिएको जापान टाइम्सले जनाएको छ। नेसनल इन्स्टिच्युट अफ इन्फेक्सियस डिजिजका अनुसार यो ब्याक्टेरिया पहिलोपल्ट सन् 1999मा पत्ता लागेको थियो। समूह ए स्ट्रेप्टोकोकसले सामान्यतया बच्चाहरूमा घाँटी सुन्निने र दुख्ने बनाउँछ, जसलाई स्ट्रेप थ्रोट भनिन्छ। तर केही प्रकारका ब्याक्टेरियाहरूले खुट्टा दुख्ने र सुन्निने, ज्वरो, न्यून रक्तचाप लगायतका लक्षणहरू देखाउन सक्छन्। यसैगरी नेक्रोसिस, श्वास प्रश्वासमा समस्या र विभिन्न अङ्ग फेल गराउने सम्म देखिएको छ। 50 वर्षभन्दा माथिका व्यक्तिहरू यस रोगको बढी जोखिममा छन्। जापानमा यस वर्ष 2500 जनामा संक्रमण फैलिने र मृत्युदर 30% हुने टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीका संक्रामक रोगका प्राध्यापक केन किकुचीले बताएका छन्। धेरैजस्तो मृत्यु 48 घण्टाभित्र हुन्छ, किकुचीले भने। बिरामीले बिहान खुट्टा सुन्निएको महसुस गर्छन्, दिउँसोसम्म यो घुँडासम्म फैलिन सक्छ र 48 घण्टाभित्र मृत्यु गराउन सक्छ। अन्य देशहरूमा यो ब्याक्टेरियाको प्रकोप देखिएको बताइएको छ। सन् 2022 को अन्तमा कम्तीमा 5 युरोपेली राष्ट्रहरूले विश्व स्वास्थ्य सङ्गठनलाई ए स्ट्रेप्टोकोकस IGAS देखिएको बताएका थिए।